साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा पहिलो कथा रहेको छ मनु बहिनीको। हेलो साइग्रेसजी, हजुरको आवाजबाट धेरै कथा, व्यथा, भोगाई सुनियो। मलाई हजुरको आवाजमा जादु छ जस्तो लाग्दछ। मानिसको समस्या, दुःख, पीडा पनि कति मिठो आवाजमा गीत झैँ वाचन गरिदिनुहुन्छ। आज मेरो एउटा सानो भोगाई हजुर समक्ष राख्न मन लाग्यो। समस्या त्यति ठुलो पनि होइन, तर यो सानो मनले सहनै नसक्ने गरी गाह्रो पारिरहेको छ। समाजको यो रूप कतिले वास्ता नगरेको होलान्, तर भोग्नेलाई मात्र थाहा हुन्छ यो कति विषालु छ भन्ने। मिति 2073 साल 11 महिना 21 गते मेरो माघी विवाह भयो। विवाह अगाडि उहाँको र मेरो कहिले भेट भएको थिएन। विदेशको केटा, त्यसमाथि अस्ट्रेलियाको भनेपछि हाम्रो समाजमा आँखा चिम्लेर छोरिदिने चलन छ। मैले पनि केटा विदेशमा छ भन्दा पनि फोनमा कुरा गर्दा इमान्दार, राम्रो संस्कारमा हुर्किएको जस्तो महसुस गरेर हुन्छ भने र त्यसको 2-3 महिनाभित्र हाम्रो बिहे पनि भयो। उहाँ बिहे भएको 15 दिनमा अस्ट्रेलिया फर्केर जानुभयो। यो बीचमा मलाई कसैले पनि यो केटासँग तिमी खुसी छौ भनेर एक शब्द पनि सोधेनन्। सिर्फ केटाले हुन्छ भने पुग्यो। आज बिहे भएको 4.5 वर्ष भएछ। भिसाको कारणले गर्दा र विश्वभरि फैलिएको कोरोनाले गर्दा हाम्रो भेट भने हुन पाएकै छैन। हामी बीचको सम्बन्ध त ठिकठाकै चलिरहेको छ, तर मलाई समस्या केमा छ भने मानिसले मेरो भाग्यमाथि लगाएको आरोपले मलाई एकदमै चित्त दुख्छ। मलाई अस्ट्रेलिया जान नपाउनुमा दुःख मन लागेको छैन। म थोरै कमाएर भए पनि आफ्नो खर्च आफैले धानेर बसेकी छु। मेरो एउटा मात्र इच्छा भनेको जहाँ भए पनि श्रीमानसँग बस्न पाऊँ भन्ने मात्र हो। तर यो समाजमा विवाहित नारी माइतीमा लामो समयसम्म बसेको रुचाउँदो रहेनछ। सबैले शङ्काको नजरले हेर्दा रहेछन् र भित्रभित्रै उनीहरू मक्ख परी मनगढन्ते सोचहरू बनाउँदा रहेछन्। कतै यसको डिभोर्स भइसक्यो कि क्या हो, केटाले अर्कै केटी ल्यायो कि, माइतमा कहिले आएको, अझ कति दिन बस्छौ, नजाने श्रीमानको घर? यस्तै यस्तै प्रश्नले म थाकिसकेँ। श्रीमान नहुँदा भित्रिएको घर पनि आफ्नो हुँदो रहेनछ। त्यसैले माइतीमै बस्न थालेँ। जसलाई भेटे पनि तिम्रो त भाग्य नै रहन्छ भन्छन्। अरूको त कुरै छोडौँ, आफ्नै जन्मदिने बुवा आमाले पनि मेरो भाग्यको कुरा गरेर मलाई साइली छोरीसँग दाँच्दा अचम्मै लाग्छ। साइली छोरी कति भाग्यमानी, कति राम्रो बिहे हुने बित्तिकै विदेश जान पाई, यसको भाग्य नै खराब छ, अभागी रहेछ यो। मलाई त लाग्छ यो समाज परिवारले अभागीको एउटा निधारमा स्ट्याम्प मात्र लगाइदिन बाँकी छ। आखिर यसमा मेरो के गल्ती छ र बिना गल्तीको सताय भोग्दैछु। मेरो एक्लो जीवनमा म ठिक छु, कुनै कुराको कमी भए जस्तो लाग्दैन जति यो समाजले देखिरहेको छ। श्रीमान विदेश गएको महिलालाई त यति गाह्रो पर्छ भने समाजले एकल महिला, डिभोर्स, यी महिलाहरूको जीवन कस्तो बनाइदिएको होला, कति समस्यामा पारेको होला। झन् समस्यामा परेको बेलामा त यो समाज, परिवार, इष्टमित्र, छिमेकी, सँगै काम गर्ने साथी सबैले विषको काम गर्दा रहेछन्। मेरो अनुरोध के छ भने अर्को दुःखमा सक्छ भने साथ देऊ, हौसला देऊ, नत्र उसको दुःख कोट्याएर भाग्यलाई दोष दिने काम बन्द गर। कर्म नै भाग्य हो, तिमीले जति गर्छौ त्यति नै मिल्छ। विदेश जान मैले एउटा कागज पनि बनाएको छैन, प्रोसेस नै गरेको छैन भने मेरो यो बाध्यता पनि होइन भने म कसरी विवाह गर्दैमा विदेश जान्छु? यो यथार्थ म जान्दछु भने अरूलाई किन यसमा चासो भन्दा केही लाग्दैन, तर त्यही दुई शब्दले ऊभित्र रहेको जीवन नै सकिँदो रहेछ। कृपया यदि हजुरलाई यो वाचन गर्न आवश्यक लाग्छ भने सुनाइदिनु होला, लेखाइमा केही गल्ती भए सच्याइदिनु होला, आशा राखेकी छु। धन्यवाद छ मनुजी, तपाईँले आफ्नो भोगाई हामीसँग सेयर गरिदिनु भएकोमा। मैले बारम्बार स्टेटस पनि अपडेट गरिरहेको हुन्छु र यो भनाइ बारम्बार दोहोऱ्याउँछु। सयौँ मात्र होइन, हजारौँ, लाखौँ अनि करोडौँ सपनाहरू मरेका छन् फलानुले के भन्ला भन्ने हतियारले रेटिएर। यो अहिलेको मात्रै समस्या होइन। हामीले बुझ्न के जरुरी छ भने मानिसहरूको काम भनेकै भन्ने हो अनि समाज बन्ने पनि तपाईँ हामी जस्तै मानिसहरू मिलेर हो। हामी पनि कसैको लागि समाज हौँ। हामीले अरूको कुरा गर्न छोडिदियौँ भने समाज आफै सुध्रिँदै जान्छ। उदाहरणको लागि हामी हिन्दू धर्ममा आस्था राख्नेहरूलाई यो कथा थाहा छ कि भगवान् श्री राम राजा बन्न लाग्दाखेरि समाजले कुरा गरेर नै भगवान् श्री रामलाई वनवास पठाइयो। त्यसै गरी समाजले कुरा काटेर नै चरित्र हत्या गरियो सीता माताको।
यो भन्ने अनि अरूले सकेसम्म तपाईँको घाउमा नुन छर्किने काम त गरिरहन्छन्, यो कहिले पनि रोकिँदैन। किनभने यसैमा हाम्रो परीक्षा छ। हामी यसमा कसरी प्रतिकार गर्छौँ अथवा कसरी प्रतिक्रिया दिन्छौँ त्यो कुरा नै हाम्रो सबैभन्दा शक्तिशाली पाटो देखाउने एउटा माध्यम हो। तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ त्यो कुराले देखाउँछ। उदाहरणको लागि एउटा रमाइलो प्रसङ्ग कोट्याउँछु। आजभन्दा ठ्याक्कै लगभग एक वर्ष अगाडि म नेपालका विभिन्न सहरहरूमा कार्यक्रम गरिरहेको थिएँ। त्यही बिचमा एक्कासी मलाई सबैभन्दा धेरै ट्रोल गरिएको थियो। हरेक ट्रोल पेजहरूमा, हरेक मिम पेजहरूमा मेरो नामको ट्रोल आइरहेको हुन्थ्यो। अझ त्यसमाथि पनि आन्टी चिया बन्छ भन्ने ट्रोल त निकै नै भाइरल भएको थियो। अब यसमा गहन विचार गर्नुपर्ने कुरा, ट्रोल गर्नेहरूमध्ये सबैभन्दा अग्रपन्थीमा ती थिए जसले कहिले कथै सुनेका थिएनन्। साहित्यमा लेख्य र कथ्यमा फरक हुन्छ। जस्तै आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनेर पनि एउटा प्रसङ्ग हुन्छ र अर्को आन्टी चिया बन्छ, मैले मेरो साथीको मम्मीलाई सोधे पनि हुन्छ। अब मैले कुन ठाउँमा गएर चिया मागेँ भन्ने कुरा पछाडि जोडिएको सप्लिमेन्टले डिफाइन गर्छ। जस्तै आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनेपछि यसको अर्थ हुन्छ मैले चिया पसलको आन्टीलाई गएर चिया बन्छ कि बन्दैन भनेर एउटा पसलमा सोधेको, र आन्टी चिया बन्छ, मैले मेरो साथीको मम्मीलाई सोधेँ। यसको अर्थ यो पनि हुनसक्छ कि मलाई चिया खान तलतल लाग्यो, म बसिरहेको बेलामा आन्टीलाई मैले आन्टी यहाँ चिया बन्ने गर्छ भनेर मैले आन्टीलाई चिया खानको लागि आफ्नो इच्छा व्यक्त गरेको कुरा पनि बुझिन्छ। त्यसकारणले लेखाइ र भनाइ, लेख्य र कथ्यमा साहित्यलाई अझ प्रष्ट रूपमा बुझाउनको लागि केही सप्लिमेन्ट लाइनहरू जोड्नुपर्ने हुन्छ। तर त्यो कुरा नबुझिकन ट्रोल गर्नेहरूले आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्ने कुरालाई ट्रोल बनाएर चिया पसलमा चिया नपाए के पिज्जा पाइन्छ त भनेर ट्रोल गरिएका थिए। र अधिकांश मान्छेहरू त्यो ट्रोलको पछि लागेर झन् ट्रोलमाथि ट्रोल गर्दै थिए। र मानौ मैले संसारकै सबैभन्दा ठुलो गल्ती गरे जसरी मलाई प्रोजेक्सन गर्दै थिए। अब यो सिचुएसनमा मैले सबैलाई जवाफ दिँदै हिँड्नुपर्ने थियो भने मेरो यथावत रहेको वर्ल्ड टुरमा धेरै ठुलो खलल पर्ने थियो। मैले मेरो एनर्जी त्यो सोको लागि दिनुभन्दा पनि ती कुराहरूलाई डिफेन्ड गर्दैमा जान्थ्यो र मैले मेरो क्रिएटिभिटी सबै त्यो कुरालाई उत्तर दिँदैमा, त्यो कुरालाई मैले सफाइ दिँदै हिँड्नुपर्नेमा मेरो समय व्यतीत हुन्थ्यो। यसले गर्दा मेरो क्रिएटिभिटी लुज हुन्थ्यो, मेरो आफ्नो व्यक्तित्व झर्दै जान्थ्यो। तर आफू सही छ भने त्यो कुरालाई धेरै मतलब गर्नै पर्दैन, किनभने कुरा काट्ने र तपाईँलाई खिस्याउनुहरू थाक्छन्, तपाईँ थाक्नुहुन्न। त्यसकारण आफ्नो काम गर्दै जानुपर्छ, आफू थाकिनुहुन्न, रोकिनुहुन्न। मान्छेको काम नै भन्ने हो नि, होइन र? त्यसले झन् तपाईँलाई मजबुत बनाउँछ। तपाईँलाई पछि धन्यवाद दिन मन लाग्छ ती कुराहरूको लागि जसले गर्दा तपाईँलाई झन् मजबुत बनाइदिन्छ। अनि भनिन्छ नि, negative marketing is also a marketing. यसले तपाईँलाई भोलि पोजिटिभ रिजल्ट दिन्छ। यसको उदाहरण, जसले कथा सुनेका थिएनन्, जसले ट्रोल मात्रै गरेका थिए, के रहेछ त भनेर एकचोटि च्यानलमा भए पनि भिजिट गरे र मेरो कथा सुने र अन्तत कति त फ्यान पनि भएर निस्किए। त्यो त मेरो लागि त राम्रो साबित भइदियो। त्यस्तै हो, तपाईँको बारेमा कुरा गर्ने, तपाईँलाई खिसी गर्ने, तपाईँको त भाग्य नै खोटो छ भन्नेहरूलाई तपाईँ यस्तो मेहनत गरेर राम्रो बनाएर देखाइदिनुहोस् आफ्नो भाग्य, आफ्नो कर्म, आफ्नो जीवन। उनीहरू भन्न लागोस्, ओहो कहाँबाट कहाँ पुग्यो है। त्यो हो नि त तपाईँको वास्तविक सफलता। मनुजी, मलाई लाग्छ तपाईँले कथा सेयर गरेर हामी सबैलाई मोटिभेट गर्नुभएको छ। आगामी दिनको लागि धेरै धेरै शुभकामना। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई मनुजीको कथा कस्तो लाग्यो? कृपया एकछिन पज लिएर भए पनि कमेन्ट गर्नुहोला अर्को कथा सुन्नुभन्दा अगाडि है त। म तपाईँलाई 10 सेकेन्डको पज दिन्छु। साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ अर्जुन मल्लजीको। उहाँले लाहुरे बन्ने उहाँको सपना भनेर कथा पठाउनु भएको छ। म गाउँको एकदम इमान्दार र सोझो छोरो, जसले सपना बुन्न बल्ल बल्ल सुरु गरेको थियो। रमाउँथ्यो त्यही भिरपाखा र तोरीबारीमा पुरानो चप्पल थोत्रो लुगा लगाउँदै 10 कक्षाको स्कुले जीवनको एक यात्री। समयले मलाई परिवारको जिम्मेवारी काँध बलियो हुनु अगावै थमाइदियो। के गरौँ, आफ्नो त सोच्न नसक्ने कलिलो उमेरमा सबैको सोच्न बाध्य भएँ। गाउँमा लाहुरेको सान अनि अग्लो घर देख्दै सपना बुन्दै बा आमालाई पनि म त्यत्रै घर राख्छु, बहिनीलाई राम्रो पढाउँछु, दिदीको काँधको भार हटाउँछु भन्दै म पनि लाहुरे भिड्न पोखरा आएँ। आमाले जग्गाको लाल पूर्जा ब्याङ्कमा धरोडी राख्नुभयो। के गर्नु, छोराले सपना ठुलो बुनेको थियो।
त्यही सपनाका पिलर बनाउन तालिम केन्द्र गएँ। बिचरा कहिले म पिटाइ नखाएको कलिलो ज्यानमा सुम्ला उठे, कलिला पाउमा फोका उठे, कलिला हातहरू छिया छिया भए, तर मैले हार मानिनँ। रेजिस्ट्रेसन हुँदै गर्दा हात बाङ्गो भएर फालिनु पर्यो। मनको भारी उस्तै, परिवारको भारी उस्तै, त्यही माथि थपियो 15 किलोको डोको। तैपनि हार मानिन, पसिना बगाउन छोडिन। ज्यान जाला, रगत बग्ला, अह हार मानिन। पुसको शरीर नै कठ्याङ्ग्रिने चिसो, त्यसमा ट्रेनिङ गरेँ। सुरु भयो जीवनको परीक्षाका दिनहरू, सपनाको महलमा छानो हाल्ने त्यो पलहरू। बिचरा दिमाग र खुट्टाले हार्न खोज्दा पनि मनले हार्न दिएन। मलाई जसो तसो उभ्याइरह्यो। छनौटको पलमा पुग्न थियो, जहाँ कि मलाई चुस्ता लगाउनु थियो, तर दुर्भाग्यवश त्यो सपना पुरा हुन सकेन। सबैको पालो आयो, सबै खुसी भए। बिहानबाट दिउँसो भयो, सबै पास भए, तर मेरो पालो आएन। साँच्चीकै पालै आएन। म एक्लै भएँ, मात्र एक्लै। मेरो पाइला चल्न सकेन, किनकि सपनाको भारी धेरै गरुङ्गो हुँदो रहेछ। मेरो मुख खोल्न सकिनँ, किनकि मन गरुङ्गो हुँदो रहेछ रुँदा। मैले केही भन्नै सकिनँ। बस सके त गहभरि आँसु झार्न, पीडा लुकाउन, रित्तो हात फर्किन। तर ती गर्न पनि मेरो हातहरू काँप्दै थिए। छडको टोपी लगाउने शिर अझै रित्तो न थियो। सकि नसकी फर्किएँ। बाहिर मान्छे कराउँदै थिए, बाबु तिमी अर्कोपल्ट पास हुन्छ, ढुक्क हौ। तर मलाई थाहा थियो म अर्कोपल्ट भर्ती हुँदिनँ, हुनै सक्दिनँ, कारण घामले डाँडा काटिसक्यो। अब म लाउरे हुन बुढो भएँ। सपनालाई त्यही सुर्खेत भेरी पुल मुनि बग्ने पेरीमा बगाएर म फर्किएँ, सदाका लागि, सबैका लागि। मैले घर फर्किने बाटो बिर्सिएँ, गाउँ जाने बस चिन्न छडेँ, सबै बिर्सिएँ, तर परिवार र परिवारको दुःख बिर्सिन सकिनँ। गाउँघर गए सबैले सोध्थे, बाबु तिम्रो लाउरेमा जाने कुरा के भयो? उहाँहरूलाई के थाहा, मेरो सन्चो हुँदै गएको घाउ झन् बल्झिने काम गर्दै हुनुहुन्छ उहाँहरूले। रित्तो पासपोर्ट बोकेर फर्केको म आज खाडीको भिजा लगाएर एयरपोर्टमा सानो झोला काँधमा भिरेर अनि त्यो सानो झोलाभित्र ठुलो सपना थाँती राख्दै खाडीतिर उड्दैछु। सायद कोही बिदा गर्न आउँछन् कि आउँदैन भनेर बाटो हेरिरहेको छु। कति बेला मलाई प्लेनले लिएर जाने हो समय कुर्दैछु। सायद म लाहुरे नभए पनि जिन्दगीमा अघि बढ्न लड्नुपर्ने युद्धहरूमा कहिले हार्दिनँ होला। त्यसैले आज पनि एक्लै छु। जसरी छनौटको दिनमा थिएँ, सायद नेपाल पनि फर्किन्छु कि फर्किँदिनँ, फेरि लाहुरे हुन्छु कि हुँदिनँ होला, फेरि 21 वर्षको मेरो त्यो उमेर फर्केर आउँछ कि आउँदैन होला। यही प्रश्नै प्रश्नको साथमा उड्दैछु, सपनाको ठुलो भारी बोकेर खाडीको सहरमा। धन्यवाद छ अर्जुनजी, यो कथा सेयर गरिदिनु भएकोमा। अवश्य पनि तपाईँको मात्र होइन, यो कथा सुनिरहनुभएका हामी मध्ये धेरैको, अधिकांश, अझ म त भन्न सक्छु सबैको जीवनमा फेलियर भन्ने आएको छ। मेरो लागि किन यस्तो भयो भनेर दुःख मनाउ भएको छ, तर पछि गएर जे भएको थियो ठिक भएको थियो भनेर भन्न सकिने सुनौलो दिनहरू आएको उदाहरण पनि छ। त्यस कारणले नआत्तिनुहोस्, जहाँ हुनुहुन्छ आफूलाई खुसी राख्नुहोस् र आफ्नो खुसी खोज्दै जानुहोस्। एक दिन आफ्नो मनको बाटो पछ्याइसकेपछि खुसीको गन्तव्य अवश्य भेटिन्छ। तपाईँ लाउरे बन्न नसके पनि त्योभन्दा ठुलो ठुलो कीर्तिमानहरू तपाईँले कायम राख्न सक्नुहुन्छ। बस आफ्नो इच्छा र गर्ने अठोट भने नमार्नुहोला। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले अर्जुन मल्लजीलाई के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ सबिन सुवेदीजीको। शनिबारको बसाइ थियो। एका बिहानै मेरो मोबाइलमा फोन आयो। साथी रमेशको रहेछ। अचम्भित भएँ। होइन, आज यति बिहान किन फोन गर्छ यसले? म आफै निन्द्रामा थिएँ। सपना हो कि विपना केही ठम्ब्याउन सकिरहेको थिइनँ। अत त्यसलाई बिहान कलेज जान 4-5 चोटि अलार्म बज्न पर्थ्यो। आज शनिबारको दिन यति बिहान किन उठ्यो र किन फोन गर्यो होला? म आफै प्रश्न बुन्न पुगेँ। फोन उठाएँ। मैले हेलो भन्न पनि नपाएँ। उसले हतारिँदै भन्यो, ओइ सुन्न, के आपत आइपऱ्यो यार? होइन के भयो? मैले सोधेँ। उसले भन्यो, हेर्ने यार, उता मामा घरमा हजुरआमा सिकिस्त छिन्, अस्पताल लग्ने पैसा रहन्छ, अनि यहाँबाट लगिदिनु पर्ने भयो।
अनि त्यत्रो जङ्गलको बाटो छ, म एक्लै जान पनि सक्दिनँ, मलाई साथी हिँड्न है। ए हो र, हुन्छ नि त, म घरमा सोधेर 15 मिनटमा त्यहाँ आइपुग्छु है, चौतारीमा आइपुग्छु, तिमी तयार भएर त्यहाँ पर्खिँदै गर है। यति भनेपछि उताबाट रमेशले हुन्छ भन्दै फोन राख्यो र म पनि जुरुक्क उठेँ र घरमा अनुमति लिएर सोही समयमा चौतारीमा पुगेँ। त्यहाँ रमेश पहिले नै आइपुगिसकेको रहेछ। 78 साल वैशाख 18 गतेको दिन हामी हतारिँदै उकालो लाग्यौँ। जङ्गलको बाटो कतै कतै फ्याट्टफुट्ट घर देखिन्थ्यो। पानीको प्यासले मुख प्याक प्याक सुक्दै थियो। न कतै धारो भेटिन्थ्यो न कुवा नै। हिँड्न समेत कठिन बाटो, सडकको त कुरै नगरौँ, कस्तो हुन्छ होला सडक भन्ने कुरा त्यहाँको मान्छेले सपनामा पनि देखेको छैनन् होला। निकै लामो बाटो रहेछ। लड्दै र बामे सर्दै हामी 5.5 घन्टा उकालो कटेर हाम्रो गन्तव्य अर्थात् रमेशको मामा घरमा पुग्यौँ। त्यहाँ बिरामीको अवस्था निकै गम्भीर रहेछ। त्यहाँबाट पनि अस्पताल पुर्याउन समय लाग्ने रहेछ। गाउँ न हो, न बाटो छ न कुनै मोटरजन्य सुविधा। बिरामी बोक्ने मान्छे नहुँदा रमेश त्यहीँ रहन पर्ने भयो। म त घर छोडेर एक रात पनि बाहिर नबस्ने मान्छे। मेरो घरमा मम्मी एक्लै भएकोले म सधैँ बास घरमा नै बस्न जान पुग्नु पर्थ्यो। त्यस दिन पनि म त्यहाँ नरही घर जाने निदो गरेँ र रमेशलाई भनेर मैले फर्किने फैसला गरेँ। लगभग 4 बजे म त्यहाँबाट 1.5 घन्टा उकालो लागेर पुनः ओह्रालो चढेँ। हिँडेको 2 घन्टा जति भएको थियो। बीच जङ्गलमा त झम्मक्क साँझ पर्यो। म बिचैमा बिचल्ली परेँ। मेरो शरीरमा डरले काँडा उम्रिन थालिसकेको थियो। मोबाइलमा पनि चार्ज थिएन। म बाटो नजिकैको रुखमुनि टुसुक्क बसेँ। एकैछिनमा टाढाबाट मध्य साँझ अँधेरोमा पत्कर खस्राङ खुस्रुङ गर्दै आवाज आएको सुन्न थालेँ। सो आवाज ओर ओर सर्दै आएको थियो। मेरो मुटुको चाल बढ्न लाग्यो। ढुकढुक ढुकढुक गर्दै मेरो शरीर लल्याक लुलुक भयो। डरले म काँप्न थालेँ। तर भाग्यवश त्यहाँ केही नभएर अन्दाजी 65 वर्षको एक आमा हातमा केही सामान पोको पारेर आउँदै रहेछिन्। आमा पनि एक्कासी मलाई देखेर तर्सिनुभयो। म केही बोलिनँ। आमाले मलाई त्यस अवस्थामा देखेर केही सोध्न थाल्नुभयो। मैले सबै कुरा सुनाएँ। आमाले मलाई आफ्नो घर जान आग्रह गर्नुभयो र मैले सहजै स्वीकार्नु बाहेक अरू केही विकल्प थिएन। लगभग 5 मिनटको पैदलपछि आमाको चारैतर्फ टिनले घेरेको र टिनकै छाना भएको घर आइपुग्यो। त्यहाँ वरपर एउटा पनि घर रहेनछ। धन्न त्यो दिन म जनावरको शिकार भइनँ। म बाहिर ढोका नजिकै रहेको खाटमा बसेँ र बत्ती नरहेकोले आमा छामछुम छामछुम गर्दै टुकी बाल्नतर्फ लाग्नुभयो। टुकी बत्ती बालेर आगो फुक्न थाल्नुभयो र मलाई पनि भित्र आउन आग्रह गर्नुभयो। बाहिर हावाहुरी चल्दै थियो। कुन बेला घरको छानो उडाउने हो पत्तै थिएन। घरमा खानाको लागि केही पनि अन्न रहेनछ। अनि घरमा कोही पनि नदेखेर मैले प्रश्न गरेँ, आमा घरमा त खै कोही हुनुहुन्न, कता जानुभयो क्या हो? बाबु यो घरमा म एक्लै बस्छु, कोही पनि छैन मेरो, आमाले जवाफ दिनुभयो। अनि के भन्नुहुन्छ, यत्रो घना जङ्गलको बिचमा अनि एकान्तको बाटोमा एउटा सिङ्गो घरमा तपाईँ एक्लै मात्रै कसरी नि? हो बाबु, म एक्लै बस्छु, मेरो आफन्त छिमेकी जे जे भने पनि यही जङ्गल हो अनि यही एउटा घर हो, आमाले मन दुखाउँदै भन्नुभयो। आमा, यदि हजुरलाई नराम्रो लाग्दैन भने हजुरको बारेमा बुझ्न मिल्छ, के जान्न सक्छु म? मैले प्रश्न गरेँ कौतूहलताका साथमा। बाबु, तिमीले जानेर पनि के गर्छौ? तिमी त पराई मान्छे, यहाँ आफ्नोले त बिर्सेर गयो, आफ्नोले त घरका घाटका बनाए बाबु मलाई। आमाले पटुकीको छेउ निकालेर आँसु पुस्न थाल्नुभयो। आमा, वास्तवमा कुरो के हो? को को हुनुहुन्छ तपाईँका अनि कहाँ कहाँ हुनुहुन्छ त? अनि यस्तो अवस्थामा कसरी आइपुग्नु भयो? के बताउनु न भनेर मैले जिद्दी गरेँ। भयो बाबु, तिमीलाई सब सुनाएर समस्या समाधान हुने पनि होइन, मेरो बारेमा के गर्छौ जानेर, आमाको उत्तर थियो। आमा, समुद्रको गहिरामा डुबे मात्र गहिरा थाहा हुन्छ, माथिबाट हेरेर केवल आफ्नै छाया मात्र देखिन्छ, समुद्रको गहिरा देखिन्न। अझ तपाईँ त यस्तो ठाउँमा एक्लै बस्दै आउनुभएको छ, आफ्नो पीडा के हो मलाई सुनाउनु आमा, समाधान नभए पनि के हदसम्म मन हल्का पो हुन्छ कि? आमा बोल्न लागिन्। कहाँबाट सुरु गरौँ अनि कहाँ टुङ्गाउँ म? तिमी यति सानो भए पनि बुढापाकाको कुरा सुन्न रुचाउने रहेछौ। आखिर मेरो पनि छोरा नाति यस्तै भइदिएको भए। बाबु, तिमी त मेरो छोरा जस्तो लाग्यो, बाटुलो मुढाको काले काले, मेरो दुई छोरा पनि यस्तै थिए। हो र आमा, अनि कहाँ हुनुहुन्छ त अहिले उहाँहरू? अनि बुबा कहाँ बस्नुहुन्छ? को को हुनुहुन्छ नि सबै भन्नु न। कहाँ हुनु र बाबु, छोराहरू त ठुलो भए, अनि कसरी म जस्तै झुप्री आमासँग बस्न सुहाउँछ त? ऊ बेलामा यी हातले ती कलिलो छालाहरूलाई ठेस लाग्ला कि भनेर जस्तो सुकै काँडा पनि टिपेँ। यी हातका नङ्ग्रा खियाएर यो हातका रेखाहरू मेटाएर उनीहरूको भविष्य बनाइदिएँ। अहिले त बिहे गर्यो, आफ्नै बन्दोबस्त मिलायो। अहिले एउटा सहरतिर छ, अर्को बाहिर छ बाबु, दुईवटा छोराहरू। अनि उहाँहरू दुइटैको बिहा भयो कि नै आमा? भइसक्यो नि बाबु, देश विदेश गयो, कमायो, यही घरमा हुर्किएका हुन्। तर आज यस घरको धुरी उडाउँदा पनि यो घरलाई मर्मत गर्नसम्म उनीहरूको मानसिकता आएन। अहिले त स्वास्नी बालबच्चा भएपछि आमा किन चाहियो र बाबु? आमा यस्तै हो, कहिलेकाहीँ परिस्थिति खोला तरेर लौरो बिर्सिने हुन्छन्। युग नै यस्तै हो आमा। अनि बुवा कहाँ हुनुहुन्छ त आमा? बाबु, भाग्यमा हारेको मान्छे हो म। न छोरालाई आफूसँग राख्न सकेँ, न बुढोलाई बचाउन सकेँ। 3 वर्ष अगाडि क्यान्सर लागेर लोग्ने गुमाउनु पर्यो। आमा पिलपिलाउँदै हुनुहुन्थ्यो। आमा, हजुरको पीडालाई अनुभव गर्न त सक्दिनँ, तर महसुस गर्न सक्छु। हजुरभित्र कति पीडा गुम्सेको रहेछ। चिन्ता नगर्नु आमा, सबै लेखान्त रहेछ, आफूलाई सम्हाल्नुहोस्। बाबु, मरेर गएको त गयो, केही भएन, तर जिउँदोले पनि मलाई यो अवस्थामा एक्लो पार्यो। न मर्न सकियो, न बाँचेको जस्तो बन्न सकियो। उहाँहरू त आउनुहुन्छ होला नि कहिलेकाहीँ, होइन र? आउँदैन बाबु, के आउँथ्यो र? सहरमा मल जत्रो घर बनाएका छन्। हिजो मेरो जन्मदिन भनेर दान गर्न हिँडेको थियो अरे। यता आमाको चुलो बल्या छैन, त्यसको कुनै वास्ता छ छैन। खानाको लागि के चाहिन्छ, कस्तो छ, के छ, केही वास्ता छैनन्। उनीहरूको लागि त म मरिसकेँ, तर म त आमा न हुँ। आफ्नो छोराछोरीप्रति सधैँ माया लागिरहन्छ नि। बस उनीहरूको राम्रो भइदियोस्, त्यति भए पुग्छ। मैले अझ कौतूहल हुँदै सोधेँ, आमा, हजुरलाई त एक्लो ज्यान पाल्न पनि धौधौ हुँदो हो, कसरी निर्वाह गर्नु भएको छ त अहिलेसम्म? के भन्नु बाबु, 7-8वटा कुखुरा पालेको छु, त्यही पनि स्यालले लगेर सिद्ध्याउन लागिसक्यो। एकान्तमा घर छ, कुखुरा बिक्दैन, तल बजारसम्म पुर्याउन गाह्रो हुन्छ, पुऱ्याउँ भाव आउँदैन। आज बल्ल बल्ल 400मा दुईवटा बेचेर आएको, त्यही आउने बेलामा तिमीलाई भेटे हो। त्यही 400को पनि मरमसला सकिरहेको भएर किने, यता भने उता भने पत्तै नपाई पैसा सकिन्छ। झन् अहिले महँगी बढेर कहाँ हो कहाँ। अलिअलि भान्साको सामान किनेको त्यो पनि सकियो। के गर्ने बाबु, एक्लो ज्यान पाल्नै पर्यो, साह्रै कठिन। अनि आमा, यसरी सधैँ एक्लै बसेर कतिन्जेल चल्छ त नि? आज भन्यो भोलि भन्यो, उमेर बढ्दै जान्छ, काम कार्यहरू निष्क्रिय हुँदै जान्छ, कसरी बस्न सक्नुहुन्छ? कसरी भन्नु बाबु, मलाई त अझै पनि मेरो सन्तानप्रति माया छ, सधैँ हुन्छ। मलाई केही चाहिँदैन, बस मेरो अन्तिम सास छँदा मेरो छोरा भन्न पाऊँ, मेरो अन्तिम आँखा देखुन्जेल मैले दुईवटा छोरा देख्न पाऊँ, यति गर्न पाए स्वर्ग पुगिन्थ्यो कि बाबु। कति बेला भुक्लुक्क जान्छु होला, यहीँ सडेर बेवारिसी हुने हो कि कहिलेसम्म हो, थला परेर मर्ने पो हो कि घोसले खोज्न आउँछ। कसैलाई पनि थाहा छैन होला बाबु, यो एकान्तमा म छु भनेर। आमा, हजुर त साह्रै गल्नु भइसकेको रहेछ। भोलि तातो पानी तताएर दिने मान्छे नहुने हो भने तपाईँको त बिचल्ली हुने रहेछ। कहाँ छन् उहाँहरू? म एकचोटि उहाँहरूसँग सम्पर्क गर्न चाहन्छु, सबै कुरा भनिदिन्छु, कतै उहाँहरूको आँखा पो खुल्छ कि। भो बाबु भो, केही गर्नु पर्दैन, मरेछु भने यहीँ मर्छु, हिँडुल गर्न सकेसम्म खान्छु, नसकेको खण्डमा जे पर्छ त्यही टर्ला। आमा, तपाईँ त साँच्चै शक्तिशाली नारी हुनुहुँदो रहेछ, तपाईँले यस्तो हिम्मत हार्नुहुन्न, उहाँहरू एक दिन अवश्य आउनुहोला, मैले आश्वासन दिँदै भने। बाबु, तर साह्रै न्यास्रो लाग्छ, बच्चाहरू नहो आफ्नो, जत्रो सुकै भए पनि मेरो लागि त अझै पनि सानै छन् जस्तो लाग्छ। सकि नसकी ऋण गरी गरी पढाएको यस्तै रहेछ, केही भएन। आजसम्म त्यही ऋणको ब्याजले यति धेरै थिचेर राख्यो कि कहिले उठ्नै सकिनँ। दुई दुईवटा छोरा जन्माएर पनि अन्त्यमा आफ्नो चिता जलाउने कोही नहुने भयो, काजक्रिया पनि कसैले गर्दैलान् नगर्दैलान्। मैले के भन्न सक्थेँ र, मात्र यति भने, आमा, आशा छ पक्कै एक दिन आँखा खोल्नेछ, उहाँहरू आउनुहुनेछ, हजुरको बुढेसकालको सहारा बन्नुहुनेछ। अहिले आफूलाई सम्हाल्नुहोस् आमा। आमा भन्न लागिन्, बाबु उखानै छ नि, नजाने गाउँको बाटो नसोध्नु भनेर। नआउने मान्छेको आशा नै नगर्नु बेस। उनीहरू त सबै सम्पन्न भइसके, के देखेर झोपडीमा आउने रहेछन्, त्यो पनि झोपडी आमा हेर्न आउने। उनीहरूको त सुकिला श्रीमती भगवान् जस्ता छोराछोरी छन्। मेरो नाति पनि मैले अहिलेसम्म देख्न पाएको नै छैन। अब नाति पनि कुन साइनोले भन्नु, साइनोको नाम मात्रै हो। आमा, उहाँहरू पनि त अभिभावक बनिसकेका छन्। अब एक अभिभावकको जिम्मेवारी पुरा गर्नुपर्दा त्यसमाथि जुन पीडा हजुरले भोग्दै हुनुहुन्छ त्यही पीडा उनीहरूले पनि त भोग्न परेपछि आँखा खुल्नै छ नि। यो संसार यस कारणले पनि त चलेको छैन नि कि हर बखत एउटै जस्तो भइरहोस्। समय परिवर्तनशील छ, भोलि आफैले भोग्न परेपछि थाहा हुन्छ। अलि ढुक्क हुनु आमा, आज तपाईँको छोराहरूले जुन व्यवहार तपाईँलाई गरेका छन्, जुन अवस्थामा पुर्याएका छन्, भोलि उनीहरूको छोराले त्यही सिकेर त्यही गर्छन्। ज्ञान स्कुलबाट भन्दा घरको व्यवहारबाट बढी सिकिन्छ। पक्कै पनि तपाईँको नातिले तपाईँको छोरा बुहारीलाई पनि त्यस्तै व्यवहार देखाउन थाल्नेछन् अनि घैँटोमा घाम लाग्छ आमा। हो बाबु, हुन त तिमी सानै भयौ, तर बुढी आमाको मन जित्न सक्ने रहेछ कुरा गरेर। त्यति भए पनि आनन्द लाग्यो। अब उसका छोराछोरीले मलाई जस्तो व्यवहार गरेर उसले चेत खोलिन्जेल म बाँच्छु कि बाँच्दिनँ, त्यस्तो नभइदियोस्।
उसलाई त राम्रै भइदियोस्, आमाको मन न हो। आमा, हजुरसँग मेरो रगतको नाता त छैन, तर खै आत्मीयता बस्यो। आमा भनेर भन्दैछु, भोलि केही गर्न सके, केही बन्न सकेको खण्डमा हजुरलाई केही न केही व्यवस्था गरिदिनेछु, ढुक्क हुनुहोस्। सक्यो भने ती दुईवटा छोरा बराबरको म पनि छोरा भनेर हेर्नेछु। यति भन्दा त खुसी लाग्यो बाबु, मेरो पनि कोही भएर कोही थिएन, अहिले कोही नभएर पनि कोही भएको जस्तो लाग्यो। ठिकै छ, तिमीले यति भन्नु ठुलो कुरा हो, भगवान्ले तिमीलाई कल्याण गरून्। यति भन्दा भन्दै भान्सामा कोदाको रोटी पाकेको रहेछ। मेरो लागि त नयाँ स्वाद भएर होला निकै खाएँ र लामो भलाकुसारीपछि हामी सुत्न भित्रतिर लाग्यौँ। खाट पनि रहेनछ। आमा एकापट्टि, म अर्कोपट्टि भुइँतिर सुत्यौँ। त्यस दिन पहिलोपटक होला मैले घरको आफ्नै आमालाई एक्लै छोडेर यी आमाको साथमा रातभरि दुःख सुख बाँटेर रात कटाएको थिएँ। धन्यवाद छ सबिन सुवेदीजी। आशा छ यो कथाले केही न केही सन्देश हामी सबैलाई दिएको छ। यो कथाको बारेमा के भन्न चाहनुहुन्छ यहाँहरूले कृपया कमेन्टमा लेख्नुहोला। सागरीसँग मनका कथामा आजको कथाहरू यति नै। हामी सागरीसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। नमस्ते।